र यति बेला चाहिँ यहाँ चाहिँ यो आज जुन हाम्रो सार्वजनिक यातायात लगायतका विभिन्न समूहले चाहिँ यो सार्वजनिक यातायातहरू चलाएका छैनन् र यति बेला चाहिँ यो बस पार्कमा आइराख्दाखेरि चाहिँ केही शान्त जस्तो देखिएको छ। जति चाहिँ चहल पहल हुनुपर्ने हो यहाँ चाहिँ अहिले छैन। यो सार्वजनिक यातायात चाहिँ चल्न नदिने भनिसकेपछि चाहिँ यो सङ्घले नै अहिले चाहिँ यहाँ विभिन्न रुटका गाडीहरू चाहिँ पार्क गरेर राखिएको छ र यहाँ चाहिँ महानगर यातायातको गाडीहरू पनि सबै ठप्प भएर यहाँ नै पार्किङ गरिएको अवस्था छ भने लगनखेल लगायतका रुटहरूको पनि यहाँ पार्किङ गरिएको अवस्था छ। विशेष गरी यो गङ्गबु बस पार्कमा लामो दूरीका गाडीहरू पनि पार्क गरिन्छ र सोही अनुसार नै निकै नै चहल पहल हुनुपर्ने, यति बेला चाहिँ निकै चहल पहल हुनुपर्ने र लामो दूरीका गाडीहरू पनि यो रुटमा गइसक्नुपर्ने अवस्थामा अहिले चाहिँ यो स्थानमा चाहिँ गाडीहरू पार्क गरिएको अवस्था छ। र हामी तपाईँहरूलाई यहाँको माहौल देखाउँछौँ, यहाँ चाहिँ यात्रुहरू छन् या छैनन् भनेर पनि देखाउँछौँ। र यतिखेर प्रत्यक्ष प्रसारणमा जोडिराख्दाखेरि यहाँ चाहिँ हजुर नमस्कार।
नमस्ते हजुर।
ए हामी चाहिँ ठ्याक्क अहिले प्रत्यक्ष प्रसारण गर्दै थियौँ यहाँको माहौल देखाउनको लागि। हजुर के गर्दै हुनुहुन्छ यहाँ?
त्यत्तिकै बसिरहेको छु, टाइम पास।
ए के गर्नुहुन्थ्यो तपाईँहरू यहाँ?
स्टाफ हो।
ए गाडी स्टाफ हो।
हजुर।
अनि किन चलाउनु भएन गाडीहरू?
गाडी यातायात महासङ्घले बन्द गरिरहेको छ, अब त्यही त हो नि।
गाडी स्टाफ भन्नाले के तपाईँ गाडी चलाउने कि किन नचलाउनु भएको?
हजुर। गाडी बन्द छ त अब सबैले अब
संस्थाको बन्द छ, संस्थाको मार्फत गाडी चलेको छ।
संस्थाले।
संस्थामा गाडी संस्थाको नियममै हिँड्नु पर्ने भयो हामीहरू त होइन।
कुन गाडी चलाउनुहुन्छ?
हामीहरू धनगढी काठमाडौँ।
ए भनेपछि अनि कहिलेसम्म नचलाउने भनेको छ?
अब अनिश्चितकाल भनेको छ, अनिश्चितकाल भनिसकेपछि अब जुन जस्तै संस्थाले भन्यो त्यस्तै हिसाबले हिँड्ने हामीहरू त। हेर्नुहोस्,
ए अनि त्यसपछि मागहरू चाहिँ के के राख्नु भएको रहेछ?
मागहरू अब त्यो रातो प्लेट भयो, अब हरियो प्लेट भयो, यिनीहरूले अब सर्वसाधारण यात्रा बोकिरहेको छ होइन। अब हाम्रो उनीहरूले बोकेपछि हाम्रो कालो प्लेट गाडीले कहाँ जाने त, कहाँको मान्छे हाल्ने, जङ्गल ढुङ्गा मुढा हाले त भएन होइन र, त्यो कुराहरू हो।
अनि अब त एकदमै फ्री जस्तो देख्नु भएको रहेछ तपाईँहरू यहाँ के गर्दै हुनु?
अब के कामै छैन, अब टाइम पास लुडो खेलेर बसिरह।
अब यो कति दिनसम्म लुडो खेल्ने हो त तपाईँहरू अब काम नभएर?
अब एकछिनपछि लुडो खेल्छौँ, खाना खाएपछि फेरि मुभी हेर्न जान्छौँ होइन, त्यही हो।
ए अनि भनेपछि त अब सार्वजनिक यातायात जति पनि चलाउनु पर्ने त्यो नचलाएर हिँड्दाखेरि त तपाईँहरूलाई त आनन्दको जस्तो फिल भयो कि क्या हो?
हेर्नुहोस्, अलि थकान पनि मेटिनु भयो, किन यो नेपालको बाटो कस्तो खराब छ हेर्नुहोस्। 3 दिनको यात्रा भयो, हिजो पुगेको, अस्ति पुग्ने गाडी हिजो बिहान पुग्यो, खानाको टाइम छैन केही छैन, 2-4 दिनमा रेस्ट गरेर आनन्द हामीले यो सहमति छौँ हामीहरू त।
तपाईँहरूलाई त अब 2-3 दिन भए पनि बन्द भयो भने आनन्दै होला।
अलि आराम, ज्यानलाई आराम हुन्छ।
अब लामो दूरी लगायतका यो अब रुटमा चल्ने गाडीहरू बन्द भइसकेपछि सर्वसाधारणलाई त गाह्रो होला नि त।
सर्वसाधारण पनि गाह्रो, सर्वसाधारण बोलिदिनु पऱ्यो नि त, हाम्रो पक्षमा बोलिदिनु पऱ्यो त, गाडीवाला पक्ष नबोलिदिने, आफ्नो स्वार्थलाई सबै बोलिदिएपछि अनि आफ्नो लागि सबै बोल्छन्।
के के बोलिदिनु पर्ने तपाईँहरूको लागि?
अब यातायातको बारेमा त केही न कुराहरू त हुनु पऱ्यो नि त।
के के छन् समस्या यातायात क्षेत्रमा? के के?
यातायात क्षेत्रमा धेरै छ हेर्नु, बाटोमा त्यस्तै बाटो खराब छ है, यो बाटो खराबको कारण छ, त्यसपछि बाटो हरेक कुरा दुःखहरू छ, ट्राफिक पुलिस त्यस्तै दुःख तनाव दिने, 700-800 किलोमिटर गाडी चलाएर आउनुपर्छ, सानो कुरा लिएर पनि हामीले दुःख पाउनुपर्ने होइन, केही कुराहरूलाई फल्ट भएपछि हामीले दुःख पाउनुपर्ने, जरिमाना गरिदिन्छ गाडीवाला ट्राफिकले, अनि के बाटो खाल्टा खुल्टी छ, पानी प्यास हुन्न, खानापिना टाइममा रेस्ट हुँदैन।
अब जरिवाना त ट्राफिकले तपाईँहरूले गल्ती गरेपछि त गर्ने होला नि।
गल्ती यस्तो हो नि त, गल्ती अब अर्कोले गर्दा हामी लामो दूर गाडी त गर्दैन नि त होइन, यति लामो यात्रा गरेर गाडी आएको हुन्छ, जाम लगाइदिने, ट्राफिक जाम हुन्छ, अब डबल डबल पार्किङ गर्छ, ऊ त हामी ड्राइभरले गर्ने हो त्यो त होइन, डबल पार्किङ गर्छ, डबल पार्किङ गरेर हुन्छ।
त्यसै पनि दुःख दिने, बाटो जाम लगाउने, पिच रोडमा बाटो सानो छ,
किनभने अब त्यस्तै कुराहरू हरेक सङ्घर्ष अब 700 किलोमिटरमा हामीलाई त दुःख धेरै छ हेर्नुहोस् कि त्यो कुराहरू।
रहेछ है। तपाईँहरूसँग कुरा गरौँ न, तपाईँहरू फ्री हुनुहुँदो रहेछ है। अब कहिलेसम्म के के हो समस्याहरू, के के छन् भनिदिनु त।
भन्नु कुमार दाई भन्नु नाइन, त्यही हो।
अहिले भन्दै हुनुहुन्थ्यो समस्या के?
ट्राफिकले अब बाटोमा त्यसै पनि साँघुरो बाटो हुन्छ होइन, त्यो बाटोमा पनि हुन्छ नि त, लामो लामो बाटो चलिरहेको गाडी, लामो दूरी गाडीहरू त्यसै पनि के उनीहरूको बाउको गाडी के अरे रोड जसरी रोडमा मजाले जाम गरेर बसिदिन्छ, त्यसै पनि अलिकति ओभरटेक गरेर आयो आफ्नो बाटो भन्ने जरिमाना हाल्न खोज्ने, त्यसै पनि न्यु खोज्ने दादागिरी भइरहेछ के।
नारायणको बाटो देखेको छैन, 3 दिन यात्रा भयो हेर्नुहोस्।
ट्राफिक पुलिस बाटोमा उनीहरूको त दादागिरी भइरहेछ नि।
अब त्यसकै लागि पनि हो तपाईँहरूको यो बन्द कि के को लागि हो?
त्यो होइन, त्यसको लागि होइन, अब यो यातायात महासङ्घ अब व्यवसायहरूको यो लडाइँ हो। अब अहिलेसम्म अरूको लागि लड्यो, अहिले आफ्नो लागि लडिरहेछन्, त्यही हो।
अब महासङ्घले जे भन्यो त्यही गरेर बस्नुहुन्छ।
अब महासङ्घको माग अनि यातायात व्यवसायहरूको समितिहरूको माग पुरा भयो भने अब खुल्छ, त्यही हो।
महासङ्घले तपाईँको समस्याहरू हेरेको छ जस्तो लाग्छ त तपाईँलाई?
अहिलेसम्म के गरेको छ? केही नै, हाम्रो दुःख हामीसँगै छ। जज नेताहरू भनेको त माथि कुर्सीमा बसेर खाने, हामी त रोडमा दुःख गर्ने मान्छे, त्यही त नि।
व्यवसायको नेताहरू पनि त्यही भन्नुभयो होइन। अब यो यत्रो बन्द हुन्छ तपाईँहरूको, अनि तपाईँहरूलाई त अनि भोलिको लागि त आर्थिक स्थिति पनि अलिकति गाह्रै होला, कसरी कमाउ, त्यो कमाउने चिज पनि त जाला नि त।
अब भए पनि के गर्नु त नि, अब जे छ त्यही
नचलाऊ भनेपछि नचलाउने।
हामीले चला भने चलाइदिने, नचला भने बसिदिने।
तपाईँहरू सबैजना के के हो?
सबै गाडी लाइन स्टाफ हो सबै।
अर्को एकजनासँग पनि बोलौँ न, को हुनुहुन्छ यता? कुन रुटको चलाउनुहुन्छ तपाईँहरू?
म त होइन।
हामी यहाँ पेसेन्जर हो हजुर, हामी।
ए प्यासेन्जर हो तपाईँ? गाडी कुर्दै हो? ए कहाँको गाडी कुर्दै हो तपाईँहरू? ल
ए हाम्रो साहुजी हुनुहुन्छ, व्यवसाय हो, उहाँ साहुजी हो।
म चाहिँ धनगढीको म चाहिँ।
ए धनगढीको चलाउनुहुन्छ।
हजुर हजुर
अनि यो त सबै बन्द गरेर बस्नु भएको छ तपाईँहरू होइन?
हजुर।
के के रहेछन् मागहरू?
मागहरू तपाईँहरूको अब ट्रकदेखि लिएर बसदेखि लिएर बाटोको खाल्डाखुल्टी अनि तपाईँहरूको ट्राफिकले गर्ने जरिवानादेखि लिएर अब अहिले जुन यो सेयर राइडिङको कुरा आइरहेछ, रातो प्लेटको गाडीहरूले तपाईँको मान्छे बोक्ने जुन आइरहेछ अहिले नियम गण्डकी प्रदेशले तपाईँको यो गरिरह, त्यसको विरुद्धमा अहिले यसको खास लडाइँ हो।
अब महासङ्घले चाहिँ जहिलेसम्म नचला भने तहिलेसम्म नचलाइकन बस्ने कि के गर्ने?
सायद हाम्रो पनि यत्रो लगानी छ, अब प्राइभेट गाडीहरूले पनि त तपाईँको सार्वजनिक के अरे यात्रुहरू त बोक्नु त मिलेन नि त यो कुराहरू त। यसका विरुद्धमा त हामीले पनि त सरकारसँग माग राख्नु पऱ्यो, लडाइँ गर्नु पऱ्यो, त्यही भएर गर्नु पऱ्यो यो त।
अब यसले त अनि सर्वसाधारणलाई पनि त शास्ति होला नि त होइन, भइरह होला, गाडी कुरिरह होला।
अनि हाम्रो लगानी चाहिँ त्यसै जाँदा त हामीलाई पनि त एउटा पीडा त भएको होला नि त। प्राइभेट गाडीले आएर तपाईँको एउटा अनि लाखौँ लाखौँ हामीले लगानी गरिसकेपछि हामीले त्यो अनुसारको सेवा सुविधा सरकारले त हामीलाई पनि त दिनु पऱ्यो नि त।
भोलि दुई किस्ता हाल्नु नहाल्ने बित्तिकै ब्याङ्कले तानिहाल्छ गाडी। किस्तावाला गाडी
अनि यसले गर्दाखेरि चाहिँ तपाईँहरूको अब जुन कमाउनु पर्ने पनि यहीबाट हो, अब बन्दै भएपछि अनि फेरि त्यो के के माग राख्नु भएको छ त्यो पुरा होला भन्ने कतिको अपेक्षा छ त?
होइन ठिक छ, यो अहिले कस्तो हुन्छ भने तपाईँको यो ब्याङ्कले गर्नुपर्ने यो कुराहरू छ होइन।
12 महिनाको लागि समस्या समाधान हुन्छ भने एक महिना बन्द गर्न हामीलाई कुनै समस्या छैन। हेर्नुहोस्,
महिना दुई महिना जति भए बन्द गर्ने तयार तपाईँहरू?
हाम्रो हक अधिकारको लागि त हामी त महिनौ भए पनि कुर्न तयार छौँ त, लड्न तयार छौँ नि त। रातो प्लेटको गाडीहरूले हामीले बोक्ने प्यासेन्जरहरू उठाएर हिँडिदिन्छ भने हामीले चाहिँ के बोकेर हिँड्ने त? सरकारलाई हामीले पनि त कर तिरेका छौँ नि त। बाटोको खाल्डाखुल्टी हरेक कुराहरूले गर्दाखेरि त हामीलाई त समस्या भइरह नि त। हो, त्यसैको लडाइँ हो हाम्रो यो चाहिँ।
एउटा गाडीले तपाईँको 160 परिवार पाल्छ ल भन्नुहोस्। जस्तै मैले एउटा गाडी चलाएँ भने मेरो गाडीले 160 परिवार पाल्छ। कसरी पाल्छ भन्नुहुन्छ भने नेपाल सरकारदेखि लिएर तपाईँको यातायातदेखि लिएर तपाईँको पेट्रोल पम्पदेखि लिएर ग्यारेजदेखि लिएर पुलिसदेखि लिएर मजदुरदेखि लिएर होटलदेखि लिएर सबैले पालेर एउटा गाडीले 160 परिवार पाल्छ क्या। हेर्नुहोस्, अब 160 परिवार पाल्ने व्यवसायलाई अनि कसले पालिदिने त? अलिकति 2 महिना किस्ता ड्यु हुने बित्तिकै ब्याङ्कले तानिहाल्छ होइन र? अनि त्यो किस्ता हामीले कहाँ तिर्ने? जस्तो खालि 4जना मान्छे हालेर बोकेर खर्च त आउँदैन, 1,15,000 त खर्च मात्रै आउँछ। धनगढी काठमाडौँ त 70,000को तेल खान्छ है, कम्पिटिसन छ, भाडा पेसेन्जरले अनि 2800 भाडामा 1500 भात खाएर भन्छ। अनि कसरी हाल्नुहुन्छ, कसरी चलाउनुहुन्छ भन्नुहोस्? मैले नहालेपछि तपाईँले हाल्नुहुन्छ, तपाईँले नहालेपछि उहाँले हाल्नुहुन्छ त्यो पेसेन्जर। अनि खाली खाली गरेर हामीले
यो सबै समस्याको समाधान चाहिँ के हुन सक्छ?
यो समस्या समाधान त राज्यले नै गर्नुपर्छ। यसको निचोड त राज्यले गर्नुपर्ने हुन्छ कि, राज्यले गर्नु पऱ्यो, राज्यले यसको निचोड निकाल्नु पऱ्यो कि। जस्तै 7-8 लाख रुपियाँ 8 लाख मजदुर छन् हो, मजदुरको हकको लागि पनि बोलिदिनु पऱ्यो नि त। जस्तै कतिपय मान्छे स्वरोजगारी भएर बेरोजगारी भएर बसेका छन्, कोही रोज स्वरोजगारीमा तपाईँ 400 रुपियाँ म चित्त बुझाएर 100 रुपियाँ खाएर 300 रुपियाँ बचत गर्न खोज्छ होइन र? कोही 500 रुपियाँ काम गर्छ र 250 रुपियाँ खान्छ, 250 रुपियाँ बालबच्चा पाल्न खोज्छ। अब त्यो 250 रुपियाँ 500 रुपियाँ कमाएन भने त्यसले बालबच्चा कसरी पाल्ने र अनि आफूले कसरी पालिने त होइन?
र यति बेला चाहिँ हामी देख्न सक्छौँ यो गङ्गबुक बस पार्कमा चाहिँ यो जति पनि चहल पहल हुनुपर्ने हो, लामो दूरीदेखि लिएर यो छोटो दूरीका सबै यहाँ चाहिँ अहिले पार्किङमा राखिएको छ भने अहिले चाहिँ यहाँ चाहिँ चालक सहचालकहरू पनि एकदमै काम गरिराख्दाखेरि पनि यो आज चाहिँ एकदमै फ्री भएर उहाँहरू चाहिँ आनन्दले यहाँ बसिराख्नु भएको छ। र यहाँ चाहिँ जति पनि चहल पहल हुनुपर्ने हो यो ठाउँमा चाहिँ अहिले खाली देख्न सक्छौँ, लामो दूरीका कुनै पनि गाडीहरू देख्न सकिन्न। र यहाँ चाहिँ प्यासेन्जरहरू पनि हुनुहुन्छ। हजुरहरू कता जाँदै हुनुहुन्छ? कता जाँदै हुनुहुन्छ दिदी? कताको लागि गाडी कुराउनु भएको कि के हो?
Sorry, no Nepali.
You are Indian?
English. Yeah, we are Indians.
So where are you going?
We are going to Pokhara.
So there is a protest on vehicle.
Hmm. Hmm.
So what do you want to say about this? You are not getting vehicles there.
It's a kind of problem that we have just checked out from the hotel also, and we are here at least to get the bus, but it's nothing.
So how many hours you are waiting here?
I think it has been 1 hour.
Is there any vehicle coming for you or not?
Till now, the nothing. We are just checking for it.
So what do you want to, what you are doing for this? There is a protest. So what do you want to say about this?
At least People, just common people's welfare must be in mind, must be in concern. At least those who are coming from other countries, their concern must be checked out.
So you are tourist for this Nepal, होइन? But there is no, yeah, you are visiting Pokhara, but there is no vehicles on here. So what do you want to say about the Nepali government, any kind of vehicle people?
See, we can't make any comment on government, but at least the benefits of welfare, at least like the common people, the tourists, those who are coming to the country for a visit, they must not be in a problem. Such kind of things like public transport is closed. So this must not happen in a country. It's not giving a good impact on us.
Is anyone picking you guys or not here? Or is any their contacts?
We are arranging for it. We are managing, arranging for it.
Okay, thank you so much.
Thank you.
ल, यति बेला चाहिँ हामी देख्न सक्छौँ यहाँ चाहिँ भारतबाट आउनुभएका टुरिस्ट पर्यटक पनि बिचल्ली हुनुभएको अवस्था छ। एक घन्टाभन्दा बढी समयदेखि चाहिँ उहाँहरू यहाँ गाडी कुर्दै हुनुहुन्छ र पनि उहाँहरूले चाहिँ गाडी पाउनु भएको छैन। उहाँहरू पोखरा जाने भनेर चाहिँ यहाँ गाडी कुरिरहनु भएको छ। कम्तीमा एक घन्टाभन्दा बढी भइसकेको छ। हजुर, कता यहीँ के गर्दै हुनुहुन्छ दाइ तपाईँ यता?
नै म पनि बसको इन्तजारमा।
ए, कहाँ जाँदै हुनुहुन्छ?
म जाने चनौटा, चनौटा कपिलवस्तु।
हजुर, ए, अनि अब गाडीहरू त नचल्ने भनेर सबै बन्द गरेका छन्, कसरी पाउनुहुन्छ तपाईँले गाडी?
अब नचलेपछि के गर्नु, हाम्रो बाध्यता होटलमा बस्नु पर्ला।
अनि कति भयो गाडी कुर्नु?
गाडी त मैले हिजोदेखि नै हो।
ए, अब यो हजुरलाई थाहा थियो कि थिएन यो बन्द गर्छ भनेर?
पहिला त जस्तो म गाउँबाट आउँदा थाहा थिएन, त हिजो बिहान थाहा भएको कुरा।
अब यो यसले गर्दाखेरि चाहिँ जति पनि अब उहाँहरूको माग राखेर चाहिँ बन्द गर्नु भएको छ होइन, यो यातायात व्यवसायीहरूले, अब तपाईँहरू जस्तो यात्रुहरूले चाहिँ दुःख पाउनु भएको छ, शास्ति पाउनु भएको छ, गाडीहरू पाउनु भएको छैन, गन्तव्यतर्फ जान पाउनु भएको छैन, के भन्नुहुन्छ यसमा?
अब उहाँहरूको माग के कस्तो छ त्यो उहाँहरूको माग जायज होस् होइन, यात्रुहरूलाई गाह्रो नहोस्।
के के समस्या भयो तपाईँहरूलाई?
समस्या त त्यही हो, हिजो बेलुका जाने भनेको हिजो बेलुका नि होटलमा बस्यो, अब आज पनि होटलमा बस्नुपर्ने।
अब यो त अनिश्चितकालसम्म, मतलब एक दुई दिन गरेर त्यो पनि माग पुरा भएन भने त जति पनि लम्बिने स्थिति छ होइन, के गर्नुहुन्छ यो बेलामा चाहिँ?
अब हामीले खै अब के गर्न सकिन्छ भन्ने कुरा त अब अलि खासै अब एक दुईजना मात्रै बोलेर त अब यो केही पनि हुनेवाला छैन। अब सबै जनता मिलेपछि अब के हुन्छ त थाहा छैन।
हस्, धन्यवाद। तपाईँहरू गाडी कुर्नु भयो हो? गाडी कहाँको लागि कुर्नु भयो?
सुदूरपश्चिम।
सुदूरपश्चिम?
हजुर, हिजो आएको 6 बजीतिर आएको थिएँ।
ए, कति भयो, कहिलेदेखि कुर्नु भयो?
अनि 6 बजीतिर गाडी छुटिहाल्यो, गइहाल्यो। अनि त्यसपछि अब गाडी एक्कासी बन्द भयो भन्ने थाहा भयो। अब यहीँ फसाउनु परिरहेछ, पैसा पनि छैन, गाडी भाडा मात्रै छ, होटलमा बस्दैछ।
भनेपछि त अब तपाईँहरू जस्तै अब यस्तो लामो दूरीको लागि जानुपर्ने होइन, अब बसै यो सार्वजनिक यातायातै नपाएको अवस्थामा यो त समस्या पऱ्यो नि त तपाईँहरूको लागि होइन?
समस्या एकदम समस्या भयो।
के के समस्या परेको छ?
अब कस्तो समस्या भने गाडी मिलेन पहिलो कुरो, अब पैसा भएन, ठ्याक्क भाडा सारा भएर आएको थियौँ वहाँदेखि। अब काम गर्न भनेर आएको, यो सोलुखुम्बुबाट आएको थियौँ हामीहरू दुईजना, सुदूरपश्चिमको लागि आएको। यहीँ बसेर होटलमा बसिरहौँ, पैसा पनि छैन। अब एक्कासी गाडी बन्द भयो, अब कति दिनको लागि बन्द हो त्यो पनि थाहा छैन। अब यही हो,
गाडी बन्द हुन्छ भनेर हिजो तपाईँहरूलाई केही थाहा थियो कि थिएन?
थाहा थिएन हामीलाई।
अब के गर्नुहुन्छ तपाईँहरू? अब पैसा पनि छैन भन्नुभयो, होटलमा बस्ने पैसा छैन, खानालाई नि पैसा छैन भन्नुभयो, अब के गर्नु?
गर्ने के अब सरकारदेखि त्यही हो, अब गुजारिस छ, अब छिटो गाडी खोलिदिए भए हाम्रो लागि होइन, जस्तो यात्राहरूको लागि यो गरिदिए भए यति सही।
ल हस्, धन्यवाद।
धन्यवाद।
ल हस्। हजुर अङ्कल कता जाँदै हुनुहुन्छ कि यहीँको?
म सल्यानको हो।
सल्यान जानुपर्ने?
हजुर,
अब गाडी त पाउनु भएन, कहिले जानुपर्ने हो?
जानु पनि हिजो हो, हिजोको टिकट काटियो हो, त्यहाँबाट फिर्ता गरेर फेरि बस्यो। गाडीमा चढे पनि गाडीबाट ओर्लाइदियो जान्न भनेर।
ए, गाडीमा चढेर पनि गाडी नजाने भनेर चाहिँ किन?
खै बन्द छ भन्ने कुरा भयो, त्यति हामीलाई त के।
ए, हिजोदेखि नै उहाँहरू गाडी नचलाउने भन्नुभयो।
हजुर, हिजो 1 बजीतिर हो गाडी जानुपर्ने, गएन, जाने गाडी बन्द भयो भन्नु पछि झरेर बस्यौँ यतै।
अब के गर्नुहुन्छ त? यो त अब कहिले चल्ने नै निश्चित छैन होइन, मागहरू राख्नु भएको छ व्यवसायीहरूले, के गर्नुहुन्छ?
अब यसको लागि अब माग के माग गर्नु, उहाँहरू सरकारको र उहाँहरूको कुरा हो। हामी पेसेन्जरहरूलाई यस्तो दुःख कसैलाई त पैसा हुने मान्छे त बस्ने होटलमा बस्ने, पैसा नहुने मान्छे समस्या भयो नि, गाह्रो भयो। कोही जानुपर्ने समस्या काम होला, आफ्नो आफ्नो काम हुन्छ, नगई नहुने कसैले थोरै भाडा यतिसम्म यति दिन बस्छु यति दिनमा जान्छु घर भन्ने सोचेर आएको हुन्छ। उसका 2-3 दिन बन्द भयो भने गाह्रो भयो, उसको जाने मान्छे पेसेन्जरलाई गाह्रो हुने भयो,
त्यो त मान्छेहरूले जे अब आफ्नो माग राख्नु भएको छ, तपाईँहरू जस्तो पेसेन्जरलाई त धेरै गाह्रो हुने भयो नि।
गाह्रो पेसेन्जरलाई गाह्रो हुने भयो।
के के समस्याहरू भइरहेछन् तपाईँ? अब हिजोदेखि जानुपर्ने मान्छे आजसम्म यहाँ हुनुहुन्छ, के के समस्याहरू देखा?
हामीहरूको समस्या के, अब घरतिर जानुपर्ने, अब ठिक्क समय अनुसारबाट त्यति अनुसारबाट यति दिन बसेँ यति दिन घर जाउँला भन्ने पैसा त्यत्तिकै जम्मा हुन्छ जेबमा। अब 2-3 दिन रोकिनु भयो भने खानुपर्ने बस्ने पैसा गाह्रो समस्या, घर जानु पनि गाह्रो पर्ने भयो, त्यही नै समस्या।
ओके, हस् हस्, धन्यवाद। र यति बेला चाहिँ यहाँ निकै सुनसान अवस्था छ। हजुरहरू कताबाट हुनुहुन्छ? कि गाडी कुरिरहनु भएको कि के हो हजुरहरू?
हामी चाहिँ गाडीको पर्खाइमा हो, मतलब हामी जान खोजेको बागलुङ हो, जानुपर्ने बागलुङ, तर गाडीको बन्दको कारण हामी बसाइ चाहिँ काठमाडौँमा नै भनौँ।
गाडीको पर्खाइमै हो।
कहिले जानुपर्ने हो तपाईँहरू बागलुङ चाहिँ?
जानुपर्ने खास हामी हिजो जानुपर्ने हो, तर हिजो बन्दको कारणले गर्दाखेरि जान पाइएन।
बन्द भन्नाले हिजो पनि बन्द थियो गाडी त?
बन्द गाडी
अब आजदेखि मात्रै बन्द गराउने भनेर भनेको थियो भने हिजोदेखि।
नै हिजो पनि बन्द थियो, त्यो कारणले गर्दा अस्तिदेखि
अस्तिदेखि नै बन्द छ होइन। किन भन्दा हामीहरू अस्ति पनि आएको थियौँ, अस्ति पनि गाडी छैन भनेर चाहिँ जानकारी गराउनु भएको थियो। म अस्ति नाइटकै जाने मान्छे होइन, परदेशबाट आएको हो। त्यसपछि हिजो प्लेनमा चाहिँ पोखरासम्म जाउँ भनेर प्लेनको टिकट लिएर प्लेनमा जाँदा पनि हिजो मौसमीको कारणले चाहिँ रद्द भनेर सबै प्लेनहरू रद्द गरियो। यसको जिम्मेवारी कसले ल्याउने होइन? किन भन्दा हामीहरू घरमा चाहिँ परिवार बिरामी भएर परिवार भेटघाटको लागि आएका छौँ। अब परिवार भेट्न कसरी जाने? त्यो बिरामी एउटा आमालाई, बुढी आमालाई भेट्ने कसरी? यो जिम्मेवारी कसले ल्याउने? ठिक छ, अब यातायात व्यवसायी सङ्घसँग सम्बन्धित उनीहरूसँग कुनै पनि राज्य पक्षतिर चाहिँ समस्याहरू भयो उनीहरू कि त समाधान गरेर चाहिँ अब जनतालाई चाहिँ सुविधाको चाहिँ सञ्चालन गर्नुपर्ने। अब कसको गल्ती हो के गल्ती भन्ने हामीलाई थाहा नै भएन क्या हो। यदि गल्ती हो भने नाइटमा कि त सुचारू गरेर चाहिँ जनतालाई सुविधा दिनुपर्ने हो। प्लेनमा जाँदा पनि रद्द भएर अनि चाहिँ त्यो एकदम अस्तव्यस्त बनाइदियो। तपाईँको 10 बजे हामी चाहिँ फिर्ता आएर रुममा आएर फेरि होटलमा बसेर खानुपर्ने अवस्था हुन्छ। किन भन्दा परदेशमा काम गरिसकेपछि इमर्जेन्सी घरमा आएको हुन्छ नि त, बिरामी भएर या बिरामी,
हामी त इमर्जेन्सी नै आएको, 15 दिनको लागि इमर्जेन्सी, उहाँ पनि इमर्जेन्सी, म पनि इमर्जेन्सी आएको। म खुद बिरामी, उहाँ चाहिँ अब उहाँको मुवा बिमारी। अब
त्यही भएर बिरामी
ए, उपचारको लागि काठमाडौँ आउनुभएको थियो तपाईँहरू?
नै उपचारको लागि होइन, हामी विदेशबाट काठमाडौँमा आयो, घर गएर घरबाट बिरामी
उहाँ चाहिँ स्वयं बिरामी, अब म चाहिँ घरमा चाहिँ आमा बिरामी, फ्यामिलीहरूको चाहिँ केयरिङ गरेर त्यसपछि फर्काउन
अब बिरामी मान्छे नै यसरी आउनु भएको छ, यस्तो अब गाडी पाउनु भएको छैन, घरसम्म जान पाउनु भएको छैन, यो अब व्यवसायको कारणले त तपाईँहरू जसो यात्रुलाई नै धेरै समस्या पर्यो नि त होइन?
एकदम एकदम यसको लागि एकदम दुःखदायक छ हामीलाई होइन।
एकदम धेरै
यातायात व्यवसायी सङ्घसँग र अनि राज्य पक्षसँग के हो भनेको उहाँहरू वार्ता गरेर छिटै नै टुङ्गो लगाउनु पर्ने हो। किन भन्दा यसरी चाहिँ अब एउटा बिरामी आमालाई भेट्न सकिँदैन परदेशबाट आएर, अब होटेलमा बसेर चाहिँ सबै पैसाहरू खर्च गऱ्यो भने त्यो बिरामी आमाको उपचार कसरी गर्ने, अनि यसको जिम्मेवारी कसले ल्याउने? त हिजै हाम्रो अब प्लेन रद्द भयो, त्यसको जिम्मेवारी कसले ल्याउने होइन? यहाँ त धेरै गम्भीर विषयहरू छन्। कि त यातायात व्यवसायी सङ्घले अब जनताको मागहरू हो, जनतालाई ल्याउने लैजाने, अब भोलि पनि ल्याउनुपर्छ भने त्यो अनुसारको राज्यले चाहिँ सुचारू गरिदिनु पर्ने हो होइन। यदि सुचारू नगर्ने, उहाँहरूको मागै पुरा नगर्ने अब त सुविधा त दिनु पऱ्यो जनतालाई। राज्य पक्षले चाहिँ गर्नु पऱ्यो कसरी चाहिँ जनतालाई सुविधा दिने र कसरी उहाँहरूको समस्याको समाधान उहाँको घरसम्म कसरी पुर्याउने भन्ने कि त संरक्षण गर्नु पऱ्यो। होइन भने त यातायात व्यवसायी सङ्घ समन्वय गरेर कसरी हुन्छ जनतालाई सुविधा दिने काम गर्नु पऱ्यो। होइन भने हाम्रो जिम्मेवारी कसले ल्याउने? यसरी बेभरासी अवस्थामा
मान्छेहरू त बिचल्ली भइरहेछ नि त।
बिचल्ली, सर्वसाधारण एकदम जनता एकदम साह्रै बिचल्ली,
एकदम एकदम त्यही त, होटेलमा बसेर खाइरहेको कसले बेहोर्ने? अनि हामीले उपचार गर्न भनेर लिएको पैसा आमाको, अनि त्यो पैसाको जिम्मेवारी कसले ल्याउने? आमाको उपचार कसले गरिदिने? राज्यपक्षको जिम्मेवारी हुनु पर्दैन कि त यातायात व्यवसायसँग के समस्या भनेर समाधान समन्वय गरेर तुरुन्त चाहिँ खुल्ला गर्नुपर्ने। यसरी गरेर कसको दोष भन्ने? जे गर्दा पनि जसरी गर्दा पनि हुने, अनि यो जनताको माग कसले सुन्ने? हाम्रो बिचली अवस्था कसले चाहिँ सुनिदिनु पर्ने?
पीडित पक्ष जनता नै।
हजुरलाई के भन्छ?
नै अब जसरी हुन्छ चाँडो खुल्न चाहियो, जनतालाई सुविधा दिन चाहियो। विदेशबाट आएको जति पनि छन् उनीहरूलाई सुविधा हुन चाहियो, त्यही भन्न चाहन्छु।
धन्यवाद। तपाईँ र यति बेला चाहिँ यो गङ्गाबु बस पार्कमा भइराख्दाखेरि चाहिँ हामीले यहाँ कुरिरहनु भएको सबै यहाँ चाहिँ घुम्न आउनुभएको विदेशी पर्यटकदेखि लिएर यहाँ चाहिँ आफ्नै देशको लागि कहाँ देशको विभिन्न स्थानमा जानुपर्ने यात्रुहरू नपाइरहेको अवस्था हामीले उहाँहरूले चाहिँ गाडीहरू पाउनु भएको छैन। र यहाँ चाहिँ विद्यार्थीहरू पनि हुनुहुन्छ, गाडी कुरिरहनु भएको हुनुहुन्छ। कताको गाडी कुर्दै हुनुहुन्छ तपाईँहरू?
त्रिपुरेश्वर।
हजुर, कहाँको?
त्रिपुरेश्वर। त्रिपुरेश्वर।
अनि गाडी अब त कति बजे तपाईँहरूलाई पाउँछ त गाडी?
खोइ
हजुर, अनि आज त गाडी बन्द भनेको छ, स्कुलको गाडी आउँछ कि तपाईँहरूलाई अर्को गाडी आउने?
थाहा छैन। उयो यस्तै गाडीमा जाने हो।
अनि यो गाडी त हजुर,
स्कुलको गाडी पनि छ, तर के भन्छ हामी चाहिँ स्कुल गाडी जाँदैनौँ, बालाजुसम्म मात्रै आउँछ अनि माछापोखरीसम्म आउँदैन। फेरि यहाँबाट त्यहाँ हिँडेर जानुपर्छ कि, अनि 10-15 मिनट यत्तिकै जान्छ। अनि हामी लोकल गाडीमै जाने भनेर हामी आएको। अघिदेखि उता वेट गरेको बस पार्कभन्दा अगाडि 5 मिनट वेट गरेको आएन, हामी भित्रै गएर जाऊँ बस्न। त्यसपछि चाहिँ वेट गरिरहेको हो अहिले।
कुन स्कुलमा पढ्नुहुन्छ तपाईँ?
विश्वनिकेतन सेकेन्डरी स्कुल।
अब यो आज त गाडीहरू सबै बन्द भनेको छ होइन, नचल्ने भनेको छ, अब के गर्नुहुन्छ?
हामीले के भन्छ मैले साथीलाई सोधेको थिएँ, अनि म्यामहरूले त स्कुल लाग्छ भनेको थियो नि त, भएन भने जाउँला नि केही गरेर अर्को गाडीतिर जाउँला नि त।
कहाँ बस्नुहुन्छ यता?
म यहीँ बस्छु, माछापोखरीमै बस्छु।
अब सबै गाडीहरू त्यसरी थन्क्या छ तपाईँहरूको, त्रिपुरेश्वर भन्नुभयो, सबै गाडीहरू थन्क्या छ, यसमा त अब तपाईँहरूलाई नै झन् प्रब्लम हुने भयो होइन, के भन्न चाहनुहुन्छ यसमा?
यस्तो चाहिँ स्टुडेन्टको लागि चाहिँ यस्तो नगर्नु पर्ने थियो, किनकि उनीहरूको पढाइ त रोकिन्छ नि त। पढाइ रोक्यो भने त अनि यस पहिल्यै आन्दोलनले गर्दा यति पढाइ सरिसक्यो कि अब कोर्सहरू पनि छिटो छिटो लानु परिरहेको, त्यसैमाथि यो बिदाहरू भयो, बन्दीहरू भयो, अनि त्यही नगर्नुपर्ने।
अब स्कुल चाहिँ के गर्नुहुन्छ, जानुहुन्छ कि कसरी जानुहुन्छ, अब कसरी म्यानेज गर्नुहुन्छ, के गर्नुहुन्छ त?
स्कुल त छोड्दिनँ, स्कुल त जान्छु, बाबाले भनेर जे भएर पनि जानु चाहिँ जान्छु।
कति बजे पुग्नुपर्ने हो
10, 10:45बाट क्लास स्टार्ट हुन्छ, यसरी मिस चाहिँ 10, 10:30बाट हुन्छ। अनि हामी चाहिँ आधा घन्टामा पुग्छौँ, यो गाडीमा गयो नि अहिले पनि स्टार्ट भयो भने आधा घन्टामा पुग्छौँ।
यो गाडी भन्नाले? यो गाडीहरू त नचलाउने भनेर बस्नु भएको छ उहाँहरूले होइन, बन्द छ भनेर प्रोटेस्ट गरेर।
म बाबालाई फोन गरेर भन्छु नि त, अब जानुपर्छ।
अब स्कुल चाहिँ जसरी पनि जानुहुन्छ। हस्, धन्यवाद। हस्, thank you. र यति बेला चाहिँ निकै यो सुनसान अवस्था जस्तो देखिएको छ। सहचालकदेखि लिएर सबै यहाँ गाडी व्यवसायीहरू र गाडीका चालकहरू पनि यहाँ आफ्नो फ्री भएर। हजुरहरू कता जाँदै हुनुहुन्छ? गाडी कुर्दै हो?
हामी नेपालगञ्ज जान लाग्यो।
ए, अब नेपालगञ्ज जान लाग्नुभयो।
हजुर।
गाडीहरू त कुनै पनि नचलाउने भनेर सबै थन्काएर राख्नु भएको छ, के गर्नुहुन्छ?
अब के गर्ने, अब यहाँ बस्नु बाहेक विकल्प नै रहेन नि होइन। अब खर्च त्यत्तिकै बढ्ने भयो हरेक कुराहरूमा। अब उता नेपालगञ्जमा आफ्नो कामहरू त्यत्तिकै छोडेर आइएको छ। त्यो भएर चाहिँ अब सबै कुरामा नोक्सानै नोक्सान।
अब यो व्यवसायीहरूले चाहिँ विभिन्न माग राखेर चाहिँ यो बन्द गर्ने भने गरेका छन् होइन।
हजुर
अब आज भोलि भनेका छन्, अब उनीहरूको कुरा मिलेन भने यो अनिश्चितकालीन पनि जान सक्छ भन्नुभएको छ। अब यसमा चाहिँ तपाईँहरू जस्तो यात्रुहरूले झन् धेरै शास्ति खेप्नुपर्ने अवस्था आइसक्यो नि त।
हजुर। अवश्य अवश्य। हामी आउँदाखेरि पनि हामी बुटोलबाट आएको, बुटोलबाट आउँदाखेरि 19 घन्टाको जम्मा 7-8 घन्टाको यात्रालाई 19 घन्टा लगाएर आयौँ हामी। धादिङबाट हामी लौ हिँडेको बराबरमा रफ्तारमा आयौँ भने चाहिँ यो कुरा त हरेक कुराको चाहिँ जिम्मेवारी जवाफदेही चाहिँ यो सरकारकै कमजोरी हो क्या। किनभने व्यवस्थापन गर्न नसक्नु त सरकारको कमजोरी हो नि त। एउटा गाडी बिग्रेको छ, त्यो गाडीलाई व्यवस्थापनै साइड लगाएर धकालेर अथवा क्रेनले साइड लगाइदिएर आएको भए कमसेकम अरू गाडीहरू त आवत जावत राम्रोसँग गर्न पाउँथ्यो नि त। त्यो हरेक कुराहरूमा कमजोरी सरकारकै छ। अब यो सरकारले कसरी व्यवस्थापन गर्छ अब त्यो सरकारकै, अब हामी त जनता सर्वसाधारण हो, सर्वसाधारणले त अब हामी एउटा आत्मचिन्तन मात्रै गर्ने हो। त्यो सरकारले व्यवस्थापन गर्न नसक्नु त अब सरकारकै कमजोरी हो त्यो चाहिँ।
भनेपछि त अब तपाईँहरूलाई नेपालगञ्जसम्म जानको लागि त अब गाडी नै छैन, कसरी म्यानेज गर्नुहुन्छ?
अब म्यानेज त अब कुनै विकल्पै छैन। अब पैसा हुनेहरू, अब हुने खानेहरू धनी धनाढ्यहरू फ्लाइटमा जालान्, अब सर्वसाधारणहरू त यहीँ बस्नुपर्ने बाध्यता छ। अब कसैसँग यहीँ बस्नेलाई पनि पैसा हुँदैन, कसैसँग अब यहाँ म यो कामले यति पैसाले लिएर जान्छु भनेर चाहिँ 1000 रुपियाँ गाडी भाडा मात्रै लिएर आएका हुन्छन्। तिनीहरू मान्छेहरू कहाँ बस्छन्, के खान्छन्, उनीहरू यस्तो बिजोग छ हेर्नु होइन। हामी त एटलिस्ट एउटा होटलमा खाना बस्न सक्ने एउटा भएर चाहिँ होटलमा बसौँला। कोही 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 त होटलको खाना पनि पैसा पनि तिर्न नसक्ने जनताहरू त्यस्तोहरू पनि छन्। तिनीहरूको हेर्नु के हुन्छ होला हालत। अब त्यो सबै हरेक कुराहरू अब सरकारकै कमजोरी, अब हामीले भनेर मात्र के गर्ने त।
धन्यवाद। र यति बेला चाहिँ हामी यो गोङ्गबु बस पार्कमा आएर यो प्रत्यक्ष प्रसारण गरिराख्दाखेरि चाहिँ यहाँ चाहिँ विभिन्न स्थानमा जानुपर्ने, नेपालगञ्जदेखि लिएर विभिन्न लामो दूरीमा जानुपर्ने यो बसहरू नचल्दाखेरि चाहिँ यात्रुहरूले निकै नै सास्ती खेप्नु परेको अवस्था छ। र यहाँ चाहिँ यात्रु र स्कुल कलेज जानुपर्ने विद्यार्थीहरूले पनि निकै सास्ती खेप्नु परेको अवस्था छ। र हामी तपाईँहरूलाई यो देखाइराख्दाखेरि चाहिँ यो जुन एरिया छ यो ठाउँ चाहिँ सबै यो लामो दूरी लगायतका छोटो दूरीमा चल्ने यो गाडीहरू पनि सबै थन्क्याएर राखिएको अवस्था छ। र यति बेला चाहिँ हामी यो ठाउँमा आइराख्दाखेरि चाहिँ सामान्य यात्रु मात्रै नभएर यहाँ घुम्न आएका, नेपाल घुम्न आएका पर्यटकहरू पनि बिचल्ली भएको अवस्था छ। उनीहरू चाहिँ घन्टौँदेखि यहाँ चाहिँ गाडीको पर्खाइमा छन्। यो पक्कै पनि यो जुन यो यातायात व्यवसायीहरूको आन्दोलन भनिएको छ, उनीहरूको चाहिँ विभिन्न माग राखेर चाहिँ यो बन्द गरिएको छ। यो चाहिँ सरकारले चाहिँ व्यवस्थापन गर्नुपर्ने भनेर पनि यहाँ आइरहेका जुन यात्रुहरूले चाहिँ गुनासो पोखेका छन्। र यो निकै नै खाली भएको अवस्था छ। यो गोङ्गबु बस पार्कमा यो हामी तपाईँहरूलाई देखाइरहेका छौँ। निकै नै चहल पहल हुनुपर्ने ठाउँ चाहिँ अहिले चाहिँ यति धेरै शान्त छ। यो चाहिँ कुनै पनि यो बन्दको अवस्था गरिएको छ। यहाँ चाहिँ स्कुलका विद्यार्थी पनि स्कुल जानबाट वञ्चित भएका छन् र जति पनि केही दिनको लागि मात्रै भनेर राजधानी आएका व्यक्तिहरू पनि अहिले चाहिँ यो यातायात नै बन्द भइसकेपछि चाहिँ निकै नै सास्ती खेप्नु परेर आएको हामीले अघि पनि केही देखायौँ तपाईँहरूलाई, उहाँहरूको गुनासोहरू पनि देखायौँ र उनीहरूसँग चाहिँ सुदूरपश्चिमबाट आएका मान्छेहरूले चाहिँ अब कसरी आफ्नो घरसम्म जान्छन् भनेर पनि कुरा गरिरहेका थिए। र हामी तपाईँहरूलाई यो देखाइराख्दाखेरि चाहिँ यो चाहिँ गोङ्गबु बस पार्कमा यो यहाँको माहौल हामीले देखायौँ। यो यातायात व्यवसायीहरूले आफ्नो यातायातहरू चाहिँ बन्द गरेको अवस्था छ र उनीहरू चाहिँ के पनि भनिरहेका छन् भने यातायात व्यवसायी सङ्घले जे भन्ने छ बन्द गर भनेपछि बन्द गर्ने र खोल भनेपछि मात्रै खोल्ने अडानमा छन् उनीहरू र आफ्नो समस्याहरू र मागहरू पनि पुरा हुनुपर्छ। विशेष गरी चाहिँ यो राइड सेयरिङको विषय छ, त्यसभन्दा पछि अर्को जति पनि यो यातायात व्यवसायहरूको समस्या छ यो चाहिँ समाधान गर्नुपर्छ सम्बन्धित निकायले भनेर पनि उनीहरूले विभिन्न माग राखेका छन्। र हामी देखाउन सक्छौँ यो चाहिँ जति पनि गाडीका लागि भनेर आएका थिए यात्रुहरू गाडी नपाइसकेपछि चाहिँ उनीहरू आफ्नो गन्तव्यतर्फ कसरी जान सकिन्छ भनेर विकल्पको खोजी गर्दैछन्। र पक्कै पनि केही दिनका लागि मात्रै काठमाडौँ आफ्नो काम विशेषले आएका, अघि पनि कुरा गऱ्यौँ, काम विशेषले आएका व्यक्तिहरू पनि उपचारको लागिदेखि लिएर आएकाहरू अब आफ्नो घरसम्म चाहिँ आफ्नो गन्तव्यतर्फ कसरी यो देशका विभिन्न स्थानमा जान सकिन्छ भनेर पनि उनीहरू चिन्ता व्यक्त गरिरहेका थिए, गुनासो गरिरहेका थिए हामीमाझ। र यो गोङ्गबु बस पार्कमा आएर देखाइरहँदाखेरि यहाँ चाहिँ व्यक्तिहरूसँग कुराकानी गर्ने प्रयासमै छौँ अझै पनि हामी र हामी यात्रुहरू पनि अझै पनि देखिरहेका छौँ। उहाँहरू चाहिँ कहाँ जाँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, उहाँहरूको समस्याको बारेमा, भोगिरहेको समस्याको बारेमा हामी तपाईँहरूलाई देखाउने नै छौँ। र पक्कै पनि यहाँ चाहिँ अहिले प्राइभेट गाडीहरू मात्रै चलेको अवस्था छ। ल म इन्ड गरिदिन्छु, ल म ओके इन्ड गरिदिन्छु, अझै यता यहाँनिर। र यति बेला चाहिँ हामी यो गोङ्गबु बस पार्कमा जति पनि यहाँ भित्रको माहौलहरू तपाईँहरूलाई देखायो र यहाँ चाहिँ अहिले यो सडकमा चाहिँ प्राइभेट नम्बर भएका गाडीहरू सवारी साधन मात्रै चलेको अवस्था छ भने र यहाँ चाहिँ सार्वजनिक यातायात नचलेको अवस्था छ, जसले गर्दाखेरि चाहिँ लामो दूरी लगायतका सानो दूरीका सार्वजनिक यातायातहरू नचलेपछि चाहिँ यात्रुहरूले निकै नै सास्ती खेप्नु परेको छ। उनीहरू चाहिँ आफ्नो गन्तव्यतर्फ जान सकेका छैनन् र विद्यार्थीहरू पनि पढाइबाट वञ्चित भएका छन्। उनीहरू स्कुल र विद्यालयसम्म पनि नगएको अवस्था हामीले तपाईँहरूलाई देखायौँ। अहिलेका लागि भने यो प्रत्यक्ष प्रसारण यही अन्त्य गर्न चाहन्छौँ। क्यामेरामा सञ्जोग पौडेलका साथमा शर्मिला नगरकोटी, गोङ्गबु, काठमाडौँ।